खड्ग ओलीज्यूले बनाउनु भएको ती उद्योगपतिहरूलाई तिमीहरू उद्योग चलाऊ भनेर दिएको पैसा नतिरेर अहिले त्यहाँ कुलमानलाई घेरेर ती सांसदहरू, दलालहरू, तिनीहरूको ती उद्योगपतिको पैसा खाएर यी भ्रष्टहरू, ठगहरू, दलालहरूलाई जेलमा कोचेर दैनिक कोर्रा हान्ने नियम बालेनले ल्याउनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न सक्ने होइन। अब त हामीले अर्कै लिडर छान्नुपर्छ। यी पुराना बुवासाहरूले हाम्रो हाडछाला खाए, यिनीहरूलाई निकाल्नुपर्छ। ती दलालहरू, ती दलाल भ्रष्ट ठग उद्योगपतिहरू अहिले जेलमा हुन्थे, तिनीहरूलाई दैनिक कोर्रा हानेर यो देशको सरकारले, यो देशको लिडरले पैसा उठाउँथ्यो, जनताको पैसा उठाउँथ्यो। केही नेताहरूलाई, केही सांसदहरूलाई केही पैसा दिएको भरमा उनीहरू यसरी ब्रह्मलुट गर्न खोजिरहेका छन्। यदि यो देशमा असल नेता हुन्थ्यो भने यो सब हुँदैन थियो। बालेनले त्यहाँ सडकको पेटी बनाइरहँदाखेरि पेटी बनाउन पाउने भनेर फैसला भइसक्दा पनि त्यहाँ गएर त्यो पेटी नबना भनेर रोक्नको लागि गुन्डा मुन्डा ती क्लबका दुई चारजना गुन्डाहरू लिएर यो न्यु रोडका जनताहरू हुन् यिनीहरू भनेर देखाएर तिनीहरूलाई त्यहाँ तमासा बनाएर त्यो पेटी रोकिँदैन थियो। ऊ लामो समयसम्म राजनीति गर्छु, देश बनाउँछु भन्ने उसले सोचेको पनि हुन्छ, ठानेको हुन्छ। उसले जतिसुकै जे भए पनि उसले जे फोकसिङ गरेको छ, यो देशलाई बनाउँछु भन्ने परिकल्पना उसँग जे छ त्यसमा ऊ कम्प्रोमाइज गर्दैन। यदि प्रचण्डले पनि कम्प्रोमाइज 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 गर्दै राजनीति अघि नबढाएको भए आज प्रचण्डको यो हविगत हुँदैन थियो। यदि यो देशमा राम्रो लिडर हुन्थ्यो भने महावीर पुनहरू देशभरि किताब बेच्दै म कृषि औजार कारखाना खोल्छु भन्दै दौड्दै हिँड्नु पर्दैन थियो। खोलाको अगाडि माछा हो, मेरा किताबहरू किन्देऊ न भनेर बौलाको जस्तो कराउनु पर्दैन थियो। यो देशमा राम्रो लिडर छैन, कोही पनि छैन। कोही पनि छैन भन्दा पार्टीका साथीहरूलाई चित्त दुख्न सक्छ, तर छैन। यदि यो देशमा राम्रो नेता हुन्थे भने बालुवाटारको जग्गा खानेहरू न्यायाधीश र मन्त्री हुँदैन थिए। यो देशमा राम्रा नेताहरू हुन्थे भने यी बाल मन्दिरमा त्यहाँ कसैका कम्प्लेक्सहरू ठहरिँदैन थिए। यो देशमा राम्रो लिडर हुन्थे भने गौर हत्याकाण्ड गर्नेहरू यो देशको उपप्रधानमन्त्री हुँदैन थिए। टिकापुरमा हत्या गर्नेहरू, हत्यारा नायकहरू, त्यहाँको योजनाकारहरू यहाँ स्वास्नीलाई मन्त्री बनाएर यो देश चलाउने हुँदैन थिए। यदि यो देशमा असल नेताहरू हुन्थे भने यो देशलाई बोक्सी, यो देशलाई बेस्या भन्नेहरू अहिले मुख्यमन्त्री बनाउँदै यो देश चलाउने ठाउँमा हुँदैन थिए। यदि यो देशमा साँच्चीकै नेता लिडरहरू हुन्थे भने 17,000 मारेको त्यसको अंशियार प्रचण्ड अहिले यो देशको नेता होइन, कुनै विदेशमा कतै पब्लिक आयोगमा 40 वर्ष मुनिका मानिसहरूलाई खुल्ला रूपमा प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, कुनै भूपू कर्मचारीहरूलाई होइन भनेर मान्ने नयाँ हुन्छ। यो नयाँ भनेको यो देशमा यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। अनि सेना शक्तिशाली हुनु भनेको यो देशको नेता पनि कुनै देशको विदेशी नेताहरूसँग गफ गर्दाखेरि आत्मविश्वासका साथ काम गर्छ, कुनै सन्धि सम्झौता गर्दा आफ्नो देशमा ब्याकफोर्स रहेको सेना सम्झिन्छ र यो देशको सेनालाई शक्तिशाली बनाउनु पर्छ भन्ने नयाँ हो। यो देशको सेना घटाएर इन्डियामा समायोजन गर्नुपर्छ, पछि अलि सानो बनाउनु पर्छ भन्ने नयाँ हुँदैन। यो कुरा ख्याल गर्न जरुरी छ। दलाल एनजिओहरूलाई, आइएनजिओहरूलाई खेदेर यो देशको कला संस्कृति र धर्मप्रति जुन नकारात्मकता भरिरहेको छ, हामीलाई एकअर्काप्रति घृणा भराइरहेको छ, ती सबलाई खेदेर, त्यो आइएनजिओहरूलाई खेदेर भोलि हामीले एउटा छुट्टै आइएनजिओ बिन र ती संस्कृति नाशक त्यस्ता आइएनजिओ खेद्ने खालको जुन सिस्टम बनाउँछु भन्ने हिम्मत हौसला राख्छ, त्यसलाई नयाँ भन्नुपर्ने हुन्छ।
एउटा नेताको छोरो रहेछ। सो नेताको छोरोलाई पनि नेता हुन मन लागेको छ। आफ्नो बाबुको एकदमै केही पेसा नगरिकन अलि पैसा सैसा कमाएको, यताउता गरेको सबै कुरा देखिसकेपछि छोरालाई पनि नेता हुन मन लागेछ र बाबुलाई भनेछन्, बाबा मलाई पनि नेता हुने के तरिका हो सिकाइदिनु पर्यो, म पनि अब्बल नेता बन्नु पर्यो भनेर बाबुलाई छोरोले भनेछन्। ए बाबु नेता हुनु पर्दैन, अब काम छैन, एउटा घरमा एउटा भन्दा कति नेता चाहियो भनेर बाबुले भन्दा भन्दै पनि छोरो जबरजस्ती गर्न थालेपछि बाबुले लु आइज न त भनेर सिकाउँछु तँलाई म, के के गुणहरू चाहिन्छ, के के क्षमता चाहिन्छ भनेर बाबुले छोरालाई एउटा रुखको अगाडि लिएर गएछन् र रुखमा भनेछन्, जा बाबु यो रुखमा चढ भनेछन्। रुखमा चढ भनिसकेपछि हुन्छ बाबु भनेर चढो। चढिसकेपछि ल त्यहाँ के माथि पुगिसकेपछि ल हामफाल भनेर भनेछन्। हामफाल भन्दाखेरि कहाँ बाबा यहाँबाट हामफाल्दा त मेरो ढाड भाँचिहाल्छ नि, कहाँ हामफाल्ने कुरा आउँदैन भन्नु। होइन म बाबा यहाँ तल छ, विश्वास गर्नु मलाई, म छु त, समाइहाल्छु नि म, तिमी हामफाल मात्रै भन्नु। साँच्चै बाबा समाउनुहुन्छ त फेरि मेरो ढाड भाँचिहाल्छ नि, समाउँछु बाबाले भनेपछि समाइहाल्छ नि। छोराले हामफाले, छोराले बङ्ग हामफाले, बाबु चुप हात बाँधेर बसिरह्यो। छोरो बङ्गै लडे, ढाडै भाँचिने गरी लड्यो। तपाईँ धोकेबाज हुनुहुँदो रहेछ, तपाईँ बाबा खतम हुनुहुँदो रहेछ भनेर छोरो करायो। र बाबुले भनेछन्, तँलाई पहिलो शिक्षा यही हो, राजनीतिमा बाउको पनि विश्वास नगर्नु।
भनेपछि राजनीतिमा सबैभन्दा ठुलो गुण अहिले यही भएको छ कि कसैले कसैलाई विश्वास गर्दैन यहाँ, र जोडिनु पर्यो भने फेरि एकछिनमा जोडिन्छन् पनि, तर अविश्वासले जोडिन्छन् र अविश्वासमै छुट्छन्, यो छ। र नेतामा हुनुपर्ने अर्को सबैभन्दा ठुलो गुण मैले देखेको पेसा जरुरी छ नेतालाई। यो देशमा कुनै पनि नेताको पेसा छैन, चाहे 90%, कुनै पनि त नभनौँ, 90% नेताहरूको पेसा छैन। र ती पेसाविहीन नेताहरू के गर्छन् त? धेरै जसो नेताहरू र जो ऊर्जावान उदीयमान नेताहरूको पनि पेसा छैन र ती मानिसहरू जो उदीयमान लिडरहरू छन् तिनीहरू तिनै ठुला नेताहरूको चाकरी चाप्लुसी गर्छन्, दलाली गर्छन् र तिनीहरूले फ्याँकेको, तिनीहरूले जे फ्याँकेको हुन्छ त्यो खाएर आफ्नो भरण पोषण गर्छन्, आफ्नो परिवार पाल्छन् र राजनीति तिनीहरू चलाउँछन्। त्यस्ता मान्छेहरू जो आफूभन्दा माथिकाले र भ्रष्ट नेताहरूले फ्याँकेको चास्नी खाएर जो राजनीति गरिरहेको हुन्छ त्यो भोलिको पुस्ता हुन सक्दैन, त्यसले भोलि यो देशको भविष्य बनाउन सक्दैन। त्यसकारण नेपालमा नेताहरू प्रायःजसो नेताहरू पेसाविहीन हुनु नेपालका नेताहरूको सबैभन्दा ठुलो विडम्बना भएको छ र हरेक नेतालाई पेसा चाहिन्छ। र म भन्छु काङ्ग्रेसका विश्वप्रकाश, गगन थापाहरूको के पेसा छ र माओवादीमा लागेका साथीहरूको पनि के पेसा गरिराख्नु भएको छ? उहाँ हिजोका वाइसिएलहरू आज त्यत्तिकै उठाएर अझै पैसा खाइराख्नु भएको छ कि? अनि हाम्रो विप्लवजीका कार्यकर्ताहरू के पेसा गरिराख्नु भएको छ? हिजो अस्तिसम्म पैसा माग्दै टोल टोलमा हिँड्ने, धम्क्याउँदै पैसा मागेको हामीले देखिरहेका छौँ। यस्ता धम्क्याएर पैसा माग्नेहरू अनि यसरी यो किसिमले राजनीतिलाई अघि बढाउँछु भन्नेहरूबाट यो देशको भ्रष्टाचार पनि न्यूनीकरण हुँदैन र फ्युचरमा यो देशको राजनीति पनि स्वच्छ हुँदैन। यिनीहरू यस्तै भइरहन्छन् भन्ने कुरामा विश्वास गर्नुपर्छ र त्यसैले नेतासँग पेसा हुन जरुरी छ। अरू धेरै गुणहरूको जरुरी छ नेता हुनको लागि, त्यसकारण हामीले यो कुरालाई ध्यान दिन जरुरी छ। यो देशमा राम्रो लिडरै छैन, साँच्चै स्पष्ट भन्नुपर्दा अहिले तपाईँ हामीको अगाडि यो देशमा राम्रो लिडर छैन, कोही पनि छैन। कोही पनि छैन भन्दा पार्टीका साथीहरूलाई चित्त दुख्न सक्छ, तर छैन। नभएकैले हामी नयाँहरू हामी बन्नुपर्छ कि भनेर हामी प्रयास गर्न खोजेको हो। सचेत नेपाली पार्टीले पनि यो प्रयास गर्न खोज्नुको कारण के हो भने पुरानाबाट हुँदैन भन्ने पक्का पक्की भइसकेपछि यो देशका युवाहरूलाई, हामीलाई र सबैलाई पक्का पक्की भइसकेपछि हामी अब नयाँ विकल्पको रूपमा आउनुपर्छ र गर्नुपर्छ भनेर सोचेको हो। यदि यो देशमा नेता हुन्थे भने, यदि यो देशमा राम्रो नेता हुन्थे भने बालुवाटारको जग्गा खानेहरू न्यायाधीश र मन्त्री हुँदैन थिए। यदि यो देशमा राम्रो लिडर हुन्थ्यो भने, यो देशमा राम्रो लिडर हुन्थे भने महावीर पुनहरू देशभरि किताब बेच्दै म कृषि औजार कारखाना खोल्छु भन्दै दौड्दै हिँड्नु पर्दैन थियो। खोलाको अगाडि माछा हो मेरा किताबहरू किन्देऊ न भनेर बौलाको जस्तो कराउनु पर्दैन थियो। एउटा लिडरहरूले आएर बोलाउँथे, महावीरजी तपाईँलाई के चाहियो हामीसँग भन्नुहोस्, हामीसँग योजना दिनुहोस्, हामी त्यो कृषि औजार कारखाना मात्र होइन अनुसन्धान केन्द्रहरू पनि बनाउँछौँ भन्थे। यदि यो देशमा असल नेता हुन्थे भने, यदि यो देशमा राम्रा नेताहरू हुन्थे भने यी बाल मन्दिरमा त्यहाँ कसैका कम्प्लेक्सहरू ठहरिँदैन थिए, त्यहाँ बच्चाका ठुला राम्रो स्कुल बन्थ्यो र त्यहाँ बच्चाहरू आफ्नो लागि त्यहाँ बच्चाहरूले ठुला स्कुलमा पढिरहेका हुन्थे, त्यहाँ कोठाहरू पनि ठुला ठुला हुन्थे। यदि यो देशमा राम्रो लिडर हुन्थे भने, यदि यो देशमा राम्रो लिडर हुन्थे भने गौर हत्याकाण्ड गर्नेहरू यो देशको उपप्रधानमन्त्री हुँदैन थिए। टिकापुरमा हत्या गर्नेहरू, हत्यारा नायकहरू, त्यहाँको योजनाकारहरू यहाँ स्वास्नीलाई मन्त्री बनाएर यो देश चलाउने हुँदैन थिए। यदि यो देशमा असल नेताहरू हुन्थे भने यो देशलाई बोक्सी, यो देशलाई बेस्या भन्नेहरू अहिले मुख्यमन्त्री बनाउँदै यो देश चलाउने ठाउँमा हुँदैन थिए। यदि यो देशमा साँच्चीकै नेता लिडरहरू हुन्थे भने 17,000 मारेको त्यसको अंशियार प्रचण्ड अहिले यो देशको नेता होइन, कुनै विदेशमा कतै बसिरहेका हुन्थे, यो देशमा लिडरसिप गरिरहेका हुँदैन थिए। यदि यो देशमा असल नेताहरू हुन्थे भने, अब यिनै आएकाहरू पनि असल बन्थे भने भोलिका दिनमा यो देश अर्कै हुन्थ्यो। त्यसकारण यो देशमा सबैभन्दा ठुलो कुरा, यो देशमा सिद्धान्त प्रणाली जे जेलाई जहाँ जहाँ दोष दिए पनि त्यो सबैभन्दा प्रमुख कुरा यो प्रणाली हाँक्ने, ड्राइभ गर्ने लिडरहरू खतम परेका छन्। यो लिडरहरू हामीले ठिक पाएनौँ, यस्तै चाकरीबाज, दलाल, भ्रष्टहरू पाएका छौँ। यदि यो देशमा असल नेताहरू हुन्थे भने, यदि यो देशमा असल नेताहरू हुन्थे भने ती 21 घन्टा 24 घन्टामा 21 घन्टा लोड सेडिङ हुँदाखेरि ती उद्योगपतिहरूलाई तिमीहरू उद्योग चलाऊ भनेर दिएको पैसा नतिरेर अहिले त्यहाँ
कुलमानलाई घेरेर ती सांसदहरू, दलालहरू तिनीहरूको ती उद्योगपतिको पैसा खाएर ती कुलमानलाई घेर्ने र ती उद्योगपतिहरूलाई बचाउनको लागि लागि पर्दैन थिए। तिनीहरू अहिले जेलमा हुन्थे। तिनीहरूको लाइन काट्ने मात्र होइन, ती दलालहरू, ती दलाल भ्रष्ट ठग उद्योगपतिहरू अहिले जेलमा हुन्थे। तिनीहरूलाई दैनिक कोर्रा हानेर यो देशको सरकारले, यो देशको लिडरले पैसा उठाउँथ्यो, जनताको पैसा उठाउँथ्यो, जुन ठगेर खाइरहेका छन्। 22-22 अरब रुपियाँ जनताले खुन पसिना बगाएर कमाएको पैसा तिनीहरू लुट्न खोजिरहेका छन्। केही नेताहरूलाई, केही सांसदहरूलाई केही पैसा दिएको भरमा उनीहरू यसरी ब्रह्म लुट गर्न खोजिरहेका छन्। यदि यो देशमा असल नेता हुन्थ्यो भने यो सब हुँदैन थियो। त्यसकारण यो देशमा खाँचो असल नेताको छ। यो देशमा असल नेता हुन्थे भने, राम्रा नेता हुन्थे भने त्यहाँ बालेनले त्यहाँ सडकको पेटी बनाइरहँदाखेरि त्यो बालेनले बनाएको अदालतबाट फैसला भइसकेको पेटी बनाउन पाउने भनेर फैसला भइसक्दा पनि त्यहाँ गएर त्यो पेटी नबना भनेर रोक्नको लागि गुन्डा मुन्डा ती क्लबका दुई चारजना गुन्डाहरू लिएर यो न्यु रोडका जनताहरू हुन् यिनीहरू भनेर देखाएर तिनीहरूलाई त्यहाँ तमासा बनाएर त्यो पेटी रोकिँदैन थियो। ती त्यहाँका व्यापारी सबैलाई त्यो बाटो, त्यो पेटी बनाएको भए, ठुलो पेटी भएको भए अहिले त्यहाँको पेटीमा दुईजना बसेर सामान किन्न गाह्रो भइरहेको छ। त्यहाँ त्यो पेटी बन्थ्यो भने 10 जना त्यो एउटा दोकानका वरिपरि लागेर सामान किन्न सक्थे, त्यहाँको व्यापार बढ्थ्यो र हिँड्नको लागि सहजीकरण हुन्थ्यो। एउटा अलिकति इन्जिनियरिङ सोच भएको, अलिकति नयाँ सोच भएको केही लिएर आउँदाखेरि त्यहाँ आफ्ना दलालहरू उठाएर रोक्न खोजिँदैन थियो। यदि यो देशमा असल नेता, असल लिडर हामीले पाउँथ्यौँ भने। त्यसकारण म भन्दैछु, बारम्बार भनिरहेको छु, यो देशमा असल नेताको खाँचो हुन्छ, खाँचो छ। अहिले पनि यो देशमा असल नेताको खाँचो छ। नेतासँग के हुन्छ? नेतासँग स्पष्ट भिजन हुन्छ। ऊ अहिलेलाई मात्र हेर्दैन, ऊ लामो समयसम्म राजनीति गर्छु, यो देश बनाउँछु भन्ने उसले सोचेको पनि हुन्छ र फेरि उसले ठानेको हुन्छ उसले जतिसुकै जे भए पनि उसले जे फोकसिङ गरेको छ, यो देशलाई बनाउँछु भन्ने परिकल्पना उसँग जे छ त्यसमा ऊ कम्प्रोमाइज गर्दैन। यदि प्रचण्डले पनि कम्प्रोमाइज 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 गर्दै राजनीति अघि नबढाएको भए आज प्रचण्डको यो हविगत हुँदैन थियो। यो बुझ्न जरुरी छ। तपाईँ भिजनरी किन हुनुपर्छ नेता भन्ने कुरा, उसलाई जनताले, त्यो बेलाको मिडियाले सबैले गाली गर्दा पनि उसले भिजन स्पष्ट देखेको छ भने ऊ गर्छ। जस्तो मलेसियामा महाथिरले ट्विन टावर बनाए। ट्विन टावर बन्दाखेरि उनलाई गाली गर्ने, यो देशको पैसा सको भन्ने नभन्ने कोही पनि थिएन। त्यहाँका जनता, त्यहाँका मिडिया, त्यहाँका व्यापारी, त्यहाँका उद्योगपति सबैले यसले खतम काम गरो, यो ट्विन टावर गरेर यो देशको सम्पत्ति डुबायो भन्थे। तर आज त्यहाँबाट कति बिजनेस हुन्छ, सरकारी कार्यालयहरू त्यहाँ छन् र विश्वमा मलेसियाको ट्विन टावर भनेपछि मलेसियाको शान छ। तर तपाईँ दमकको खड्ग ओलीज्यूले बनाउनु भएको त्यो टावर हेर्नुहोस्, 20 वर्ष पछाडि त्यो टावर हेरेर गौरव गर्ने अवस्था बन्छ कि बन्दैन? म केपी ओलीज्यूलाई र एमालेका साथीहरूलाई भन्छु, 20 वर्ष पछाडि यदि तपाईँको त्यो टावर हेरेर वाओ केपी ओलीज्यूले बनाउनु भएको यो टावर हामीले भन्नु पर्यो भने तपाईँ सफल लिडर मानुला, नत्र 20 वर्ष पछाडि त्यहाँ पिपल र घाँस उम्रेर त्यो टावर लडेको दिन अनि फेरि तपाईँ कतिको भिजनरी लिडर रहेछ त्यो दिन हामीले थाहा पाउँछौँ। त्यसकारण भिजनरी लिडर हुनु अत्यन्त जरुरी छ। र दुईटा टपिक्स पनि भएको कारणले मैले भनी पनि हालेँ, लिडर केही भिजनरी पनि हुनुपर्छ। र म in short I am trying to say is that we have many politicians, we have many politicians, but hardly any leaders who could rise above their personal and party interest. आफू व्यक्तिगत, आफ्नो परिवार र आफ्नो पार्टीभन्दा माथि उठ्न नसक्ने, यो देश र जनताको बारेमा सोच्न नसक्ने, भाइलाई केही बनाउनु पर्ने, श्रीमतीलाई केही बनाउनु पर्ने, छोराछोरीको पनि भरण पोषण गरिरहनु पर्ने, त्यस्ता मान्छे कहिल्यै पनि भिजनरी लिडर र लिडर बन्न सक्दैन। यो म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। अब अलिकता पुस्ता हस्तान्तरणको कुरा गरौँ। दोस्रो फेज पुस्ता हस्तान्तरण भनेको के हो भन्ने कुरा पहिला बुझ्न जरुरी छ।
मानिलिउँ कामरेड प्रचण्डले उहाँकी छोरीलाई अब पार्टीको अध्यक्ष बनाउनु भयो भने त्यो पुस्ता हस्तान्तरण भयो। यदि देउवा साहबले उहाँको श्रीमतीज्यूलाई बनाइराख्नु भएको छ परराष्ट्र मन्त्री, अब छोरालाई पनि ल्याएर फेरि एक ठाउँ पार्टी अध्यक्ष अथवा केही बनाउनपट्टि लाग्नुभयो भने त्यो पुस्ता हस्तान्तरण भयो। पुस्ता हस्तान्तरण भनेको के हो त्यो बुझ्न जरुरी छ। पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा, एउटा नेपालका नेपाली भेडाहरूको बीचमा एउटा चुनाव भयो, भेडाहरूको बीचमा चुनाव भयो, एउटा नयाँ बुवासो आयो, नयाँ बुवासोले भाषण गरे, यसो हेऱ्यो पुराना बुवासाहरूप्रति दिगदार भएका थिए भेडाहरू, दिगदार भएका ती भेडाहरूले अब विकल्प खोज्न थाले, होइन अब त हामीले अर्कै लिडर छान्नुपर्छ, यी पुराना बुवासाहरूले हाम्रो हाडछाला खाए, यिनीहरूलाई निकाल्नुपर्छ भनेर सोचे। त्यही सोच थाहा पायो एउटा छट्टु बुवासोले, त्यही सोच थाहा पायो, जनताको त्यो सोच थाहा पाइसकेपछि त्यो बुवासोले आयो र भन्न त्यो नयाँ बुवासो आयो, युवा बुवासो, त्यो बुवासो आयो र त्यो बुवासोले म भेजिटेरियन बुवासो हुँ, मलाई चुनाव जिताउनुहोस्, मलाई चुनाव जिताउनु भयो भने यो देशको सबै भेडाहरूको कायापलट गर्छु, तपाईँहरूको मासु खाने कुरै आएन, म भेजिटेरियन हो भनिसकेपछि सबै भेडाहरू एकहोरो लागेर त्यो बुवासोलाई, त्यो नयाँ बुवासोलाई भोट हाले र जिताए। त्यो नयाँ बुवासो त झन् सहकारी ठग, ग्रिन कार्ड होल्डर, यतापट्टि तपाईँ हेर्नुहुन्छ भने मानव बेचबिखनमा उता एम्बेसीमा गएर चिठी लेख्ने के के हो के के सारा विकृति विसङ्गति गरिसकेको बुवासो परेछ। हेर्नुहोस्, त्यसकारण नयाँ बुवासोको ठाउँमा अर्को बुवासो आएर पुस्ता हस्तान्तरण हुँदैन। नयाँ हुनको लागि सोच पनि केही नयाँ लिएर आएको हुनुपर्छ। त्यो सोच युवा आयो भने अनि युवा पुस्ता आयो भन्न मिल्दैन, त्यो युवा पुस्तासँग नयाँ सोच हुनुपर्छ, अनि मात्र यो देशमा युवा र पुस्ता हस्तान्तरण भएको मानिन्छ। यो देशमा जसले पब्लिक आयोग बनाएर यी भ्रष्टहरू, ठगहरू, दलालहरूलाई जेलमा कोचेर दैनिक कोर्रा हान्ने नियम ल्याउनुपर्छ। पब्लिक आयोगमा 40 वर्ष मुनिका मानिसहरूलाई खुला रूपमा प्रतिस्पर्धाबाट ल्याउनुपर्छ, कुनै भूपू कर्मचारीहरूलाई होइन भनेर मान्ने नयाँ हुन्छ। यो नयाँ भनेको यो देशमा यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। अनि सेना शक्तिशाली हुनु भनेको यो देशको नेता पनि कुनै देशको विदेशी नेताहरूसँग गफ गर्दाखेरि आत्मविश्वासका साथ काम गर्छ, कुनै सन्धि सम्झौता गर्दा आफ्नो देशमा ब्याकफोर्स रहेको सेना सम्झिन्छ र यो देशको सेनालाई शक्तिशाली बनाउनु पर्छ भन्ने नयाँ हो। यो देशको सेना घटाएर इन्डियामा समायोजन गर्नुपर्छ, पछि अलि सानो बनाउनुपर्छ भन्ने नयाँ हुँदैन। यो कुरा ख्याल गर्न जरुरी छ। नयाँ हुनको लागि नयाँ सोच पनि हुन जरुरी छ। नयाँ विचार नभएकाहरूलाई जबरजस्ती नयाँ भन्नु हुँदैन। नयाँ यो देशमा नयाँ त्यो हो जसले यो देशका दलाल एनजिओहरूलाई, आइएनजिओहरूलाई खेदेर यो देशको कला संस्कृति र धर्मप्रति जुन नकारात्मकता भरिरहेको छ, हामीलाई एकअर्काप्रति घृणा भराइरहेको छ, ती सबलाई खेदेर, त्यो आइएनजिओहरूलाई खेदेर भोलि हामीले एउटा छुट्टै आइएनजिओ बिन र ती संस्कृति नाशक त्यस्ता आइएनजिओ खेद्ने खालको जुन सिस्टम बनाउँछु भन्ने हिम्मत हौसला राख्छ, त्यसलाई नयाँ भन्नुपर्ने हुन्छ। नयाँ बनाउनको लागि यही पुरानो संविधानमा ढलिमली गरेर, यही संविधानमा ढलिमली गरेर अहिले खाइपाई आएको अधिकार भोगिरहने त्यो र खाइरहने त्यो नयाँ हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न सक्ने, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, भर्सक प्रधानमन्त्री होस् र राष्ट्रपतिलाई चाहिँ चक्रीय प्रणालीमा जातिगत रूपमा एकपटक बाहुन क्षेत्रीबाट, एकपटक दलित वर्गबाट, एकपटक जनजातिबाट, एकपटक मधेसी समुदायबाट हामी सबैको प्रतिनिधित्व गर्न सक्ने गरिकन बनाउनु, त्यो बनाउनु पर्छ भन्ने नयाँ हो। त्यसकारण नयाँ हुनको लागि केही नयाँ विचारहरू पनि चाहिन्छ। केवल नयाँ भनेर तपाईँको जुङ्गा अलिकति कलिला, अर्काका जुङ्गा फुलेका भनेर नयाँ र पुरानो छुट्याउन मिल्दैन। यति भन्दै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।